नेपाली जनसम्पर्क समिति कुवेतका कोषाध्यक्ष कृष्ण पौडेलजीलाई यस पोडियममा आमन्त्रण गर्न चाहन्छु स्वागत मन्तव्य व्यक्त गर्नको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस जागरण अभियान कार्यक्रमलाई अध्यक्षता गरिराख्नुभएका जनसम्पर्क समितिका सभापतिज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, साथै पत्रकार, खेलाडी, कलाकार मित्रहरू, साथै कुवेतमा कार्यरत विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूमा जनसम्पर्क समिति कुवेतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्दै हार्दिक आभार प्रकट गर्दछु। जनसम्पर्क समितिले कुवेतमा बेला बेला कार्यक्रमहरू आयोजना गरेर कुवेतमा नेपाली काङ्ग्रेस पनि छ है भन्ने सन्देश कुवेतमा मात्रै होइन केन्द्रसम्म पनि अवगत गराउँदै गएको छ। यो असाध्यै सकारात्मक पक्ष हो। हामी जुन देशमा रहे पनि, जुन पेसामा रहे पनि अन्त्यमा हामीले नेपाल फर्कनै पर्छ। हामीले कुनै न कुनै पार्टीलाई भोट हाल्नै पर्छ। अब हामी असाध्यै निर्णायक अवस्थामा आइपुगेका छौँ। हामीले नेपाली काङ्ग्रेसको सरकार र उसले गरेका कार्यहरूलाई जनता सामु छर्लङ्गै छ र हालको कम्युनिस्टको दुई तिहाई सरकारको काम र गतिविधि पनि हामीले राम्रोसँग निहालिरहेका छौँ। देशमा बढेको भ्रष्टाचार, बलात्कार, महँगी, जातीय विभेद, कानुनको उल्लङ्घन हुँदाहुँदै अब त बोल्न पाउने स्वतन्त्रतालाई पनि कम्युनिस्ट सरकारले कुण्ठित गरेको छ। विरोध गर्नै नहुने, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न पाउने अधिकारलाई पनि छिनिसकेको छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले सदन र सडकमा गलत कामको विरोध गरेको हामी सबैलाई अवगतै छ। जनसम्पर्क कुवेतको कोषाध्यक्षको हैसियतले म यहाँहरूलाई नेपाली जनतालाई माया गर्ने, देशलाई विकास गर्ने र देशको निकासको निम्ति अग्रगामी भूमिका खेल्ने पार्टी नेपाली काङ्ग्रेसमा आउनुहोस्। एउटै रुखको छायामा मिलेर हामी सबै वर्ग, समुदाय र बीच हातीमालो रहेर अगाडि बढौँ। नेपाली काङ्ग्रेसमा आबद्ध रहेर हामी अगाडि बढ्नुपर्छ भन्दै हाम्रो निम्तोलाई स्वीकारेर यहाँ पाल्नु भएकोमा पुनः एकपटक आभार प्रकट गर्दै सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।